आज चाहिँ टोटल्ली म नेपालगञ्जसम्ममा ठुलो गाडीहरू मात्रै, हेभी गाडीहरू मात्रै ट्राभल गर्नेवाला छु। आज यो च्यालेन्ज लिउँ। दुम्की बासम्म छोडिदिनुहुन्छ? लाइफमा फर्स्ट टाइम खसीको मासु होइन खाना जम्मा 250मा। ल सर नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? सम्पूर्णमा न्यानो नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म नवलपरासी जिल्लाको चोरमारा बजारमा छु। हिजो म यहाँ बेलुका आएको थिएँ खाजा खानको लागि। हस्। अनि हिजो बेलुका म यहाँनिर खाजा खान आएको थिएँ। अनि दाजुले चाहिँ यहाँनिर मिलिजुली खाजा घरको दाजुले खानाको लागि पनि इन्भाइट गर्नुभयो। अनि एकदमै रमाइलो भयो, मजाले कुराकानी गरियो, एकदम आफ्नै घरको परिवार जसरी मलाई ट्रिट गर्नुभयो, मलाई welcome गर्नुभयो होइन। अनि एकदम खुसी लाग्यो। अब म यहाँदेखि आज नेपालगञ्जतिर जाँदैछु। दाजु हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले होइन, अब म निस्किन्छु दाजु। हजुरले मलाई आफ्नै घर परिवार जसरी स्वागत गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। म अब अर्कोचोटि आउँदाखेरि यता पस्छु समय पर्दाखेरि।
हस्।
अनि हजुरहरू पनि यहाँनिर चोरमारा आएको बेलामा खाजा खानु पऱ्यो भने मिलिजुली खाजा घरमा आउनु होला। ट्याक्कै चोकदेखि राइट लागेर 4-5वटा पसल अगाडि छ। ट्याक्कै यहाँनिर न्यू रूपाकल सुनचाँदी पसल छ, अनि यहाँनिर खाजा घर छ। ल दाजु धेरै धेरै धन्यवाद है।
ल हुन्छ बाबु, चाहिँ खाना खानु भनेको भनेको अब एकदम सफल रहोस्, शुभकामना छ, मङ्गलमय।
ल हजुरको यात्रा सफल रहोस्, हाम्रो पनि त्यही शुभकामना।
हजुर
आँटेको
सजिलोसित यात्रा गर्न पाइयोस्,
हस्
आँटेको सोचेको कुरा पुगोस्, भगवान्ले पशुपतिनाथले पुरा गरिदिनुहुन्छ।
हस् धन्यवाद। हजुरहरूलाई पनि मकर सङ्क्रान्तिको शुभकामना।
दुःख कष्ट नहोस्।
हस्, मकर सङ्क्रान्ति।
आज 11 जनवरी चोरमारामा छु। यहाँदेखि अगाडि बढ्दैछु। आजको मेरो यात्रा चोरमारादेखि नेपालगञ्जसम्म रहेको छ। हेरौँ आज कहाँसम्म पुगिन्छ थाहा छैन होइन। अब म लिफ्ट माग्नलाई यहाँ बसिरहेको छु, तयार छु। अब यहाँ ट्रक आउँदैछ, ट्रकलाई रोक्छु है। ट्रक अब अलिकति गाह्रो भयो क्या फेरि यहाँनिर, उहाँले रोक्नुहुन्छ कि? दाजु कहाँसम्म हो, कहाँसम्म हो? मलाई छोडिदिनुहुन्छ अगाडि, म नेपालगञ्ज जाँदैछु। दुम्की बासम्म छोडिदिनुहुन्छ? हुन्छ, छोडिदिनुहुन्छ? ल फाइनली ट्रकमा पनि मिलिसक्यो है लिफ्ट। आहा दाजु यो तानिदिनु न, झन्डा तानिदिनु न। ओहो फाइनल्ली आज फर्स्ट टाइम ट्रकमा पनि यात्रा गर्दैछु। आहा ल दाजुलाई धेरै धेरै धन्यवाद है।
कहाँदेखि आउनुभएको?
म काठमाडौँदेखि आएको दाजु। आज मेरो 8 दिन भयो यात्राको।
हजुर।
म सुदूरपश्चिमतिर जाँदैछु, यसरी लिफ्ट माग्दै यात्रा गरिरहेको छु।
ए लिफ्ट माग्दै हो?
हजुर हजुर।
ए ल ल ठिक छ ल।
ल दाजुलाई पनि धेरै धेरै धन्यवाद है।
हस् हजुर हस्। युट्युब च्यानल हो तपाईँको?
हजुर।
के हो नि तपाईँको युट्युब च्यानलको नाम?
ट्राभल विथ निषेध।
ट्राभल विथ निषेध।
निषेध। हजुर, धुम्रपान निषेधको निषेध, धुम्रपान निषेधको निषेध।
ल हजुर। ए निषेध निषेध।
हजुर
ए ल राम्रो रहेछ नाम।
हजुर।
ठिक छ ठिक छ।
यता छ ठुलै हुँदो रहेछ है।
हजुर ठुलै हुन्छ यो।
म चाहिँ फर्स्ट टाइम बसेको दाजु, ट्रकमै फर्स्ट टाइम बसेको।
हजुर ट्रकमा।
हजुर।
ल कति 40 किलोमिटर छ यस्तै, 40 किलोमिटरको अराउन्डमा छ।
40 किलोमिटर, अराउन्ड 40 किलोमिटर होइन, 30-35।
30 किलोमिटर, 30-35।
यस 30-35 किलोमिटरको पहिलो लिफ्ट मिलिसक्यो।
बिहान हिजो राति चाहिँ कहाँ बास बस्नुभयो?
हिजो राति यहीँ चोरमारा यता मन्दिरको साइडमा टेन्ट लगाएर बसेको।
ए सबै व्यवस्था गरेर हिँड्नुभयो?
सबै यहाँ ग्यास पनि छ दाइ, ग्यास पनि छ। अब यसो चिया कफी खानको लागि। ओके ल धेरै धेरै धन्यवाद हजुरलाई है।
ल हाम्रो दाजु ओर्लिँदै हुनुहुन्छ।
हजुरले दुम्की बासम्म ल्याउनु भयो।
हजुरको यात्रा सफल रहोस्।
हस् धन्यवाद दाजु, Thank you.
Best of luck. फेरि फेरि भेट्दै गरौँला।
ल हस्, मजाले।
ल, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Thank you दाजु। हजुरहरू ल राम्रोसँग जानु।
ल ल, तपाईँलाई नि।
माघे सङ्क्रान्तिको शुभकामना है हजुरहरूलाई। फाइनली अहिले म दुम्कीबास आइपुगेँ। अहिले बिहानको 10:30 भएको छ होइन। अनि दुम्कीबासको बाटो चाहिँ यस्तो छ, एकदम धुलाम्य रहेछ होइन। यतादेखि अब दुम्कीबासदेखि दाउन्नेसम्ममा बाटो टोटल्ली अफरोड छ जस्तो लागिरहेछ मलाई चाहिँ। यतातिर आगो ताप्दै हुनुहुन्छ दिदीहरू, यतातिर सरहरू हुनुहुन्छ। यात्रा एकदम रमाइलो भइरहेछ। आजको यात्रा नेपालगञ्जसम्म पुगिन्छ होला। सर नमस्ते,
नमस्ते नमस्ते।
सबैजना सन्चै हुनुहुन्छ?
एकदम सन्चै। कहाँदेखि आउनुभयो?
म काठमाडौँदेखि आएको सर।
हजुर, अनि हाम्रो घर चाहिँ कहाँ पऱ्यो?
मेरो घर सल्यान।
सल्यान है।
हजुर, म नेपाल घुम्दैछु सर।
अनि के को लागि हिँड्नुभयो थियो? ए हजुर, कहाँ कहाँ घुम्नुभयो अहिलेसम्म?
म जनकपुर धाम गएँ अनि जलेश्वर, हिजो चाहिँ गढीमाईदेखि आएको, अनि हिजो यहीँ चोरमारामा बसेँ। दुम्कीबासदेखि अब जाँदैछु म, कतासम्म हुन्छ, उहाँहरू कहाँसम्म पुग्नुहुन्छ होइन, सरले रोकिदिनु भयो।
नेपाल घुम्नु भएको छ होइन, उहाँ चाहिँ पैदल यात्री। अब यो जङ्गलको बाटोमा यसो चढेर जान्छु भन्नुभएको छ।
ल हस् सर, हस् धन्यवाद।
ल
यो मेरो दोस्रो लिफ्ट, यो पनि ट्रकमा है त। दाजु यो पक्रिदिनु न है,
कहाँसम्म जाने हो?
यो पक्रिदिनु न यसरी। यता देखाउनु न, यतापट्टि देखाउनु न। म्याट्रेस नै हो सर। ल धन्यवाद सर है, ल धन्यवाद हजुरहरूलाई। फाइनली यो मेरो दोस्रो लिफ्ट, चोर दुम्कीबासदेखि अगाडि कहाँसम्म बढ्दै हुनुहुन्छ दाजु?
भैरवा।
भैरवा। ओहो, भैरवासम्मको लिफ्ट मिल्यो यार होइन। अब म जान चाहिँ यहाँदेखि म बुटोलसम्म भनौँ न, म यहाँदेखि नेपालगञ्ज आज पुग्ने मेरो लक्ष्य हो होइन। बुटोलसम्मको लिफ्ट मिलिसक्यो। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ दाजुको ट्रक चाहिँ यसरी मजाले डेकोरेट गरेर राख्नु भएको रहेछ। अनि यहाँ सुत्नको लागि छ बिछ्याउना होइन। अनि हाम्रो देशको झन्डा यहाँ छ। सरी, आज मेरो यो दोस्रो लिफ्ट, अनि यो पनि ट्रकमा होइन। अनि म हजुरहरूलाई यहाँको बाटो देखाउँछु। अहिले यो दाउन्नेको दुम्कीबासदेखि दाउन्नेको बाटो कस्तो छ त होइन, धेरैलाई थाहा छैन। अनि आज हजुरहरूले मजाले थाहा पाउनुहुनेछ होइन। एकदम खतरा यात्रा, एकदम रमाइलो रमणीय भइरहेको छ। बाटो चाहिँ कस्तो छ हजुरहरूले थाहा नै पाइ नै हाल्नुभयो होला। एकदम गाडी हल्लिरहेको छ भनेपछि बाटोको अवस्था कस्तो छ बुझिसक्नुभयो हजुरहरूले। यात्रा एकदमै मजेदार भइरहेछ होइन, एकदमै दामी। मेरो अहिलेको यात्रा चाहिँ हेभी गाडीहरूमा चाहिँ भइरहेछ होइन। धुलो छ क्या यो बाटो, एकदमै धुलो छ। अनि त्यो भएर पनि मैले ठुल्ठुलो गाडीहरू रोजेको। अनि एक्सपिरियन्स गर्नलाई पनि हो, ठुलो गाडीहरूमा कतिको रमाइलो हुन्छ, कस्तो हुन्छ होइन, त्यो कुराहरू बुझ्नको लागि पनि निस्केको। यो हो दुम्कीबासदेखि दाउन्नेको बाटो। यो दाउन्ने नै भन्छ नि दाइ?
हजुर, दाउने।
यो हो दाउन्नेको बाटो है साथीहरू। दाउन्नेको बाटो चाहिँ यस्तो छ अहिले, उफ्र्या उफ्रै हो पुरा। म नाचिरहेको छु यहाँ अहिले। दाउन्नेमा बाटो चाहिँ जस काम बनिरहेको रहेछ, राम्रै भइरहेको रहेछ। उतातिरको साइड चाहिँ यसरी गरेको छ होइन, त्यो रड हालेर मजाले अलि बलियो तरिकाले बनाएको रहेछ, बनाउँदै रहेछ।
बाँकी त त्यस्तै हो, ठाउँ ठाउँमा खनेको छ। अनि यो बाटोले गर्दाखेरि ठाउँ ठाउँमा गाडीहरू चाहिँ बिग्रिएर अनि जाम पर्दो रहेछ क्या। एउटा गाडी उकालोमा फस्यो भने त्यसपछि टोटल्ली जाम। बाटो त ल हेर्नु त, आम्मा कस्तो हल्लिएको गाडीहरू, गाह्रै रहेछ बाटो, एकदम खाल्टाखुल्टी त्यस्तो। तर ठाउँ ठाउँमा अहिले पिच गरिसकेको छ, बाटो राम्रो बनाउँदै रहेछ। एकदम यो देखेर चाहिँ खुसी लाग्यो। पहिला मैले काठमाडौँ सल्यान सुर्खेत साइकल यात्रा गर्दा चाहिँ मेरो खुट्टा गाडिने खालको धुलो थियो, तर अहिले चाहिँ त्यो देखिनँ मैले। एकदम राम्रो हुँदैछ, देशमा विकास हुँदैछ, खुसी लाग्यो। ल हेर्नुहोस्, यहाँ चाहिँ पिच बनाउँदैछ, मोटो छ, लेयर पनि मोटो छ, एकदमै राम्रो बनाइरहेछ। हामी अहिले आइपुग्यौँ बर्दाघाटमा। यहाँनिर बर्दाघाटमा पनि बनाउँदै रहेछ बाटो। उतातिर पनि दुई चार ठाउँमा चाहिँ गाडी बिग्रेको देखेँ। धेरै जस्तो यो दाउनेको उकालोमा चाहिँ गाडीहरूको पट्टा भाँचिने कि त्यो बाटो बिग्रेको भएर धेरै चाहिँ पट्टा भाँचिने रहेछ। अनि ठुलो गाडीहरूले चाहिँ अलि ठुलो भेग माथि भएको भएर तलतिर चाहिँ खासै के छ भनेर नदेखिने रहेछ कि। आज चाहिँ मैले आफै म यहाँनिर गाडीमा बस्दाखेरि यो फिल गरेँ क्या, मलाई यो लाग्यो, यो थाहा पाएँ कि होइन। माथिदेखि तल केही पनि देख्दैन। यताबाट ल यो स्कुटर गयो, नजिकैबाट स्कुटर गयो भने पनि थाहा नहुने। ल अब यहाँनिर यसरी लुकिङ ग्लास राख्यो भने चाहिँ थाहा हुने भयो, यदि लुकिङ ग्लास छैन भने चाहिँ गाह्रो हुन्छ। अहिले हामी अर्कट्टा भन्ने ठाउँमा आइपुग्यौँ। अनि यो ठाउँमा चाहिँ हाम्रो दाजुले पेट्रोल हाल्दै हुनुहुन्छ। अनि गाडी यो हो म आएको। यो मेरो यो ट्रकमा चाहिँ सेकेन्ड लिफ्ट मेरो। फर्स्ट लिफ्ट चाहिँ चोरमारादेखि दुम्कीबाससम्म, दुम्कीबासदेखि अब बुटोलसम्म चाहिँ यो ट्रकमा। अनि आज सायद मेरो बुटोलदेखि पनि नेपालगञ्जसम्म ट्रकमै हुन्छ होला। जे होस् आज चाहिँ बाइकहरूमा म युज गर्दिनँ, आज चाहिँ टोटल्ली म नेपालगञ्जसम्ममा ठुलो गाडीहरू मात्रै, हेभी गाडीहरू मात्रै ट्राभल गर्नेवाला छु। आज यो च्यालेन्ज लिउँ। मैले सोचेको चाहिँ थिइनँ है, म ट्रकमा यस्तो ठुलो हेभी गाडीहरूमा ट्राभल गर्छु भनेर सोचेको थिइनँ। अनि ट्राई गरेको, चोरमारादेखि एउटा ट्रक रोकेँ, रोक्नुभयो उहाँले पनि होइन। अनि त्यसपछि च्यालेन्ज गर्न मन लाग्यो कि यहाँदेखि नेपालगञ्जसम्ममा टोटल्ली हेभी गाडीमा अब हेरौँ अब कतिको बुटोलदेखि कतिको सहज छ होइन अब ठुलो गाडीहरूमा। तर म आज यो च्यालेन्ज चाहिँ म कम्प्लिट गरेरै छोड्छु क्या, ट्रकमै नेपालगञ्जसम्म पुग्ने। तर धेरै चाहिँ छैन, फेरि धेरै टाढा पनि होइन नेपालगञ्ज। जम्मा 330 किलोमिटर थियो चोरमारादेखि नेपालगञ्जसम्म। आजको यात्रा बवाल हुनेवाला छ। यो च्यालेन्जलाई आज कम्प्लिट गर्नुपर्छ जसरी भए नि। अब जाउँ होइन, बस्नलाई चट्ट लाएर। म चाहिँ फर्स्ट टाइम ट्राभल गरेको ट्रकमा, हेभी गाडीमा होइन। भित्र चाहिँ यस्तो हुन्छ है, यस्तो ठुलो हुँदो रहेछ। आया, म हजुरलाई ट्रक भिजिट गराउँछु है। यस्तो हुन्छ होइन, ढोका लगाऊँ ठुलो, यस्तो ठुलो हुँदो रहेछ होइन, मजाको। यहाँनिर यस्तो यतातिर सुत्नको लागि, यतातिर राख्नको लागि सामान राख्नको लागि, यहाँनिर दाइले यस्तो सजाउनको लागि राख्नु भएको छ, सजाउने कुराहरू, झुम्का सुम्का यस्तो मजाको छ। साह्रै मजा आइरहेछ साथीहरू, साह्रै मजा, दामी, बबाल मजा आइरहेछ, बबाल। साथीहरू एकैछिन रोकिनु, एकैछिन, धेरै टाइम लिँदिनँ म हजुरको। म चाहिँ अहिले नवलपरासी जिल्लाको हरकट्टा भन्ने ठाउँमा छु। यहाँ चाहिँ म खाना खान आएको। म जुन ट्रकमा आएको थिएँ उहाँले चाहिँ यहाँ चाहिँ राम्रो खाना पाउँछ भाइ, हामी यहीँ खाना खाऊँ भन्नुभयो होइन। अनि खाना खानको लागि चाहिँ म हाम्रो स्टाफ होटेलमा आएँ हरकट्टाको, यतातिर छ होटेल होइन। मटन खानाको कति भनौँ न, हजुरहरूले इमेजिन पनि गर्नुभएको छैन, त्यति सस्तो, 250, ओन्ली 250। खसीको मासुको झोल थपेर खाना पनि साह्रै मिठो होइन, एकदम मिठो खाना खुवाउनु भयो होइन। यो चाहिँ ठ्याक्कै हजुरहरू यो बर्दाघाट नपुग्दै बर्दाघाटभन्दा अगाडि होटेल पर्छ। म हजुरलाई होटेल देखाउँछु, होटेलको लोकेसन ठ्याक्कै म देखाइदिइहाल्छु। यहाँनिर चाहिँ यस्तो छ बिल्डिङ होइन। अनि ठ्याक्कै यतातिर पेट्रोल पम्प छ, यहाँनिर पेट्रोल पम्प भयो।
होइन। यता अगाडि पेट्रोल पम्प छ, हरकट्टा देवी आयल सप्लायर्स यहाँनिर छ। ट्याक्क हामी यहाँबाट यसरी छिर्छौँ होइन। यता छिरिसकेपछि हाम्रो होटेल आउँछ, हाम्रो स्टाफ होटेल। अनि हाम्रो यता दाजुले मिठो खाना खुवाउनु भयो। दाजु, मैले लाइफमा फर्स्ट टाइम खसीको मासु होइन खाना जम्मा 250मा, एकदम मिठो खाना।
एकदम। म यस नवलपरासी सुस्ता पश्चिम जिल्ला होटल व्यवसायिक जिल्ला अध्यक्ष पनि है।
हजुर
मैले हाम्रो लगायत कार, मोटरसाइकल, ट्रक सकेसम्म सस्तो खुवाउन पाइयोस् भनेर मैले आशा गरेर अहिले कुनै ठाउँमा पनि खुवाउनु होला 250मा खसीको मासु भात, कुखुरा चिकन हामीले 200मा खुवाएका छौँ।
हजुर।
सादा खाना 150मा खुवाउँछौँ। अब यसैको भ्रमणको क्रममा अस्ति म काठमाडौँ जाँदाखेरि मैले खाना बसेँ, अब 250मा सादा खाना खाएँ हेर्नुहोस्।
हजुर।
त्यो पनि खाना हुने खाना थिएन। अब भन्दा अब म एउटा होटल व्यवसायी नै हो।
हजुर।
अब होटल व्यवसायीकै खिलाफ गरे जस्तो हुन्छ। अब कमसेकम खाना 250 सादा खाना खाएको लिइदिए पनि कमसेकम जनताले खाना हुने खाना छ है, यो मिठो छ है खाना भनेर प्रशंसा गरिदियोस् भन्ने मेरो धारणा राख्दै यही हो मेरो अब होटल। अब सारालाई भन्छु, मेरो हरकट्टा सुनौल 12 हरकट्टा, पूर्व बरघाटबाट आउँदा 7 किलोमिटरमा यो पर्छ। सबैजना पसेर एक फेर मेरो खाना खाएर हेरिदिनु होला भन्दै धन्यवाद।
हस्, धन्यवाद दाजु है। फाइनली अहिले चाहिँ म भुमै भन्ने ठाउँमा आइपुगेँ। अनि दाजुले चाहिँ मलाई दुम्की बासबाट लिफ्ट दिनुभयो। झन्डै झन्डै कति किलोमिटर होला दाइ? 25-30 होला है, 25-30। अनि त्यो दाउनेको बाटो त देखिहाल्नु भएको छ हजुरहरूले, यहाँ भिडियोमा पनि छ, हजुरलाई थाहा भइसक्यो कस्तो थियो बाटो। अनि दाजुलाई धेरै धेरै धन्यवाद। दाजुले यस्तो दामी ठाउँमा होटलमा लगेर खाना खुवाउनु भयो साथीहरू होइन, म जिन्दगीमा बिर्सिन्न क्या यो 250मा मटन खाना हजुरहरूले पनि खानु भएको छैन होला। हजुरहरू यो बाटो हिँड्दाखेरि त्यहाँनिर मैले लोकेसन दिएको छु, त्यो लोकेसनमा गएर हजुर टक्क लाएर खाना खानु होला। दाजुलाई धेरै धेरै धन्यवाद फेरि पनि है त। हस्, thank you दाजु, ल राम्रोसँग जानु, ल मजाले दाजु है त।